नमस्कार, सजिलो पत्रिकाको प्रतिनिधि सभा विशेष रिपोर्टमा तपाईलाई स्वागत छ। आज हामी चैत्र 23 गते प्रतिनिधि सभाको दोस्रो बैठकको विषयमा चर्चा गर्नेछौँ। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालको अध्यक्षतामा सोमबार बसेको प्रतिनिधि सभाको बैठक निकै महत्त्वपूर्ण रह्यो। बैठकमा सांसदहरूले राजनैतिक प्रतिशोध, वैदेशिक ऋणको पारदर्शिता, सामाजिक सञ्जालको दुरुपयोग र जनसरोकारको विविध मुद्दाहरूमा सरकारको कडा आलोचना र ध्यानाकर्षण गरे। यसैमा आज बसेको प्रतिनिधि सभाको बैठक गृहमन्त्री सुदन गुरुङले प्रस्ताव गरेका 3 अध्यादेशको स्वीकृतिसँगै सम्पन्न भएको छ। सभाको आजको बैठकबाट मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संसद अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 सर्वसम्मत रूपमा स्वीकृत भएको हो। बैठकमा गृहमन्त्री सुदन गुरुङले उक्त अध्यादेश स्वीकृत गरियोस् भनी प्रस्ताव राखेका थिए। यो त भयो आजको बैठकको काम। अब हामी प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले उठाएको मुद्दाको विषयमा चर्चा गर्नेछौँ। चर्चा गरौँ रासपा सांसद निशा डाङ्गीबाट। रासपा सांसद निशा डाङ्गीले झापा क्षेत्र नम्बर 1 मा भइरहेको सीमा सुरक्षा र हात्तीको आक्रमणको समस्या उठाए।
सभामुख महोदय, झापा एक सीमावर्ती क्षेत्र भएकाले सीमा सुरक्षाको सवाल राष्ट्रिय प्राथमिकतासँग प्रत्यक्ष जोडिएको छ। प्रभावकारी जाँच र निगरानीको अभावले दीर्घकालीन चुनौती सृजना गरिरहेको हुँदा यसतर्फ तत्काल ध्यान दिन आवश्यक छ। हात्ती र मानव बीचको द्वन्द्व वर्षौंदेखि दोहोरिरहेको समस्या हो। यसले स्थानीय बासिन्दाहरूको सुरक्षा र जीवनयापनमा प्रत्यक्ष असर परिरहेको छ। अब अस्थायी उपाय मात्रै होइन, बाहिर निस्केर दीर्घकालीन वैज्ञानिक र दिगो समाधानतर्फ अग्रसर हुनुपर्नेछ। यसैसँग मेरै क्षेत्रमा भएका सुपारी, चिया र रबर खेती गर्ने कृषकहरूका समस्याहरू हामीले यसपटक सम्बोधन गर्नुपर्नेछ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरिरहेका ती जनताहरूले पटक पटक आवाज उठाएका छन्, ती आवाजहरूलाई हामीले यसपटक सम्बोधन गर्नुपर्नेछ।
त्यसैगरी रासपाकै सांसद खगेन्द्र सुनारले दलित समुदायले भोग्दै आएको विभेद र हत्याका श्रृङ्खलाबारे सदनमा आक्रोश पोखे। उनले रुकुम सोतीका नवराज विकदेखि काभ्रेका अजित मिजारसम्मको उदाहरण दिँदै 12 वर्ष यता इतिहासमा धेरै दलितको हत्या भएको र अजित मिजारको शव 8 वर्षदेखि अझै शिक्षण अस्पतालमा थन्किएको तथ्य प्रस्तुत गरे।
आजभन्दा झन्डै 7 वर्ष पहिला 2077 जेठको 10 गते रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध र त्यसपछिको विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा एकजना होइन, दुईजना होइन, 6-6 जना युवाहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या केवल एउटा सामान्य विवाद मात्र थिएन, त्यो नेपालको सन्दर्भमा मात्र होइन, समग्र विश्व समुदायबाट हेर्दै गर्दा यति धेरै मान्छेहरूलाई जातकै कारणले हत्या गरिएको यो सबैभन्दा ठुलो घटनाको रूपमा रहेको थियो। रुकुममा 6 जना युवाहरूको हत्या हुँदै गर्दा कालीकोटको नरहरिनाथको वडा नम्बर 5 मा मना सार्की नाम गरेको एकजना जनप्रतिनिधिले धारा छोएको न्युमा उनको हत्या भयो। त्यही ठाउँमा बजारमा मनवीरे सुनारले चुलो छोएको न्युमा कालीकोटमा मनवीरे सुनारको हत्या भयो। सुदूरपश्चिमको बझाङमा गयो भने 12 वर्षको एउटा बच्ची सम्झना कामीको बलात्कार र हत्या भयो। त्यो पनि देवीको मन्दिरभित्र लगेर बलात्कार गरेर त्रिशूलले टाउकोमा खोपेर हत्या भयो। तर तराईमा झर्दै गर्दा कैलालीमा माया कामीको यो बीचमा बलात्कार र हत्या भयो। यता लुम्बिनीतिर आउँदै गर्दा रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। तराईमा जाँदै गर्दा शम्भु सदाहरू लगायत धेरै दलितहरूको हत्या भएको छ। त्यो पनि कहाँ? प्रहरीको कस्टडीभित्रमा हत्या भएको छ। खोटाङतिर जाँदै गर्दाखेरि रेविका परियारको बलात्कार र हत्या भएको छ। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भएको पनि धेरै भएको छैन। केही समय अगाडि मात्रै सुर्खेतमा इनिसा विकको बलात्कार र हत्या भएको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। दलित उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 12 वर्ष पहिला दैलेखको तोलीको नौमुले गाउँपालिका वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोराले अन्तर्जातीय विवाह गर्दाखेरि उनको हत्या भयो। म यो बीचको 12 वर्षलाई मात्रै फर्केर हेरेको छु।
नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दा यो बीचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ। यो बीचमा नवराजको आन्दोलनलाई भेरी नदीमा 6-6 जना भाइहरूको मुखमा दागबत्ती दिएर त्यहाँबाट एउटा सङ्कल्प गरेर आन्दोलनमा आउँदै गर्दा माइतीघर मण्डलामा मैले धेरै लामो समय बिताएको छु।
यस्तै राप्रपा सांसद खुसबु ओलीले वैदेशिक ऋणमाथि प्रश्न गर्दै सरकारले एसियाली विकास बैंक र विश्व बैंकबाट लिन लागेको करिब 185 मिलियन अमेरिकी डलर बराबरको ऋणमाथि गम्भीर प्रश्न उठाइन्।
नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु।
त्यस्तै एमाले सांसद विष्णु माया विकले केपी ओलीको पक्राउको विरोधमा उत्रिएकी अमिषा पराजुलीमाथि सामाजिक सञ्जालमा भइरहेको हिंसाको विषय उठाइन्।
अमिषा पराजुली भन्ने एकजना युवती हुनुहुन्छ। उहाँ नेकपा एमाले र हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई समर्थन गरेकै कारण र सडकमा नारा जुलुस गरेकै कारण उहाँलाई चरम रूपमा सामाजिक साइबरको हमला गरिएको छ। उहाँलाई यतिसम्म कि सभामुख महोदय, उहाँलाई सामूहिक बलात्कार गर्ने सम्मको कुराहरू सामाजिक सञ्जालमा गरेको हामी पाउँछौँ। हामीले आन्दोलन गरेको लामो समयदेखि महिला हक अधिकारका निमित्त, महिला हिंसा विरुद्धका निमित्त हामीले लामो समयदेखि लड्दै आयौँ। 64 सालमा यही सदन हो, मैले महिला हक अधिकारको निमित्त हामीले ठुलो आवाज उठायौँ र 1/3 महिलालाई राज्यका हरेक संरचनामा उनीहरूको सहभागिता सुनिश्चित गर्न हामी सफल भएका थियौँ।
त्यस्तै नेकपाका सांसद युवराज दुलालले संसदलाई गफ गर्ने थलो मात्र नभई कानुन निर्माणको केन्द्र बनाउनु पर्नेमा जोड दिए।
संसदलाई सामान्यतया गफ गर्ने अखडाको रूपमा पनि दुनियाँमा व्यङ्ग्यात्मक हिसाबले बुझ्ने गरिन्छ। हुन त यो कानुन निर्माण गर्ने महत्त्वपूर्ण ऐतिहासिक थलो र कानुन निर्माण पनि गर्छ, तर संसदलाई हामीले कतिपय अवस्थामा बहुमतको आधारमा पेल्ने एउटा थलोको रूपमा पनि विकास गर्दै गरेको पाइएको छ। त्यसकारणले म सभामुखज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँले दल परित्याग गरेर यो गरिमामय जिम्मेवारी लिँदै गर्दाखेरि त्यो व्यवहार त यो संसद बहुमतको मात्रै होइन, सत्यको आवाज सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने र जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
रासपा सांसद गणेश पराजुलीले सांसदले उठाएको प्रश्नको मन्त्रालयहरूले समयमै सम्बोधन गर्नुपर्ने र बजेट अघि पर्याप्त छलफल हुनुपर्ने माग राखे।
हामीले विगतमा भएका तिता अनुभवलाई साँची राख्दै यस सम्मानित सदनमा सार्वभौम सांसदज्यूहरूले जनताको तर्फबाट उठाएका आकस्मिक समयमा, शून्य समयमा, विशेष समयमा उठाएका सबै समस्या, सुझाव र जनताका आवाजहरूको सम्बोधन, यथोचित सम्बोधन हुनको लागि राज्यका सम्बन्धित निकाय र मन्त्रालयहरूले समयमै त्यसको सम्बोधन गरेको सुन्न पाइयोस्। आर्थिक बजेट ल्याउने समय नजिकिँदैछ, आर्थिक अधिवेशन सुरु हुँदैछ, त्यसको लागि प्री बजेट हामीले समयमै छलफल गर्न पाऊँ ताकि सार्वभौम जनताले आफ्नो अभिमत मार्फत निर्वाचित गराएर अनुमोदन गराएर पठाएका सार्वभौम सांसदहरूले आफ्नो भूगोल, आफ्ना जनताका आवाजहरू यहाँ उठाएर सबै मुद्दाहरूलाई सम्बोधन गर्नको लागि त्यो बजेटमा समावेश गर्न पाइयोस् ताकि यो सरकार, यो सदन र समग्र नेपाली जनताले मत क्रान्ति मार्फत परिवर्तन गरेको यो महाअभियानमा सबै नेपाली जनताले आफ्नो यो अपनत्व महसुस गर्न पाउन् त्यो बजेट मार्फत।
समग्रमा सोमबारको बैठकमा सांसदहरूले सरकारलाई जनउत्तरदायी बन्न र प्रतिशोधको राजनीति त्याग्न कडा सन्देश दिएका छन्। यता प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल डीपीले संसदलाई प्रभावकारी, उत्तरदायी र जनमुखी बनाउनु पर्नेमा सबैको साझा दायित्व भएको बताए। तपाईलाई आजको प्रतिनिधि सभाको यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नबिर्सिनुहोला। नमस्कार।